गरिदिन चाहिँ पढ्ने अनुमति चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय, मिति 2073 फागुन 19 गते। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यू, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ, नेपाल। ध्यानाकर्षण पत्र। नेपालका 37% भन्दा बढी आदिवासी जनजातिहरूको पहिचान र अधिकारहरू नेपालको संविधानमा असन्तुष्टि जनाउँदै आदिवासी जनजातिहरू आन्दोलनरत छन्। संविधान संशोधन प्रक्रियामा आदिवासी जनजातिका पहिचान र अधिकारसँग सम्बन्धित मुद्दाहरू समावेश गरेर संविधान संशोधन विधेयकलाई परिमार्जनसहित पारित गर्न गराउन एवं नेपाल सरकारबाट मिति 2073 फागुन 9 गते गरिएको निर्वाचन घोषणाप्रति नेपाल आदिवासी जनजाति महासङ्घको गम्भीर ध्यानाकर्षण भएको पृष्ठभूमिमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष नेपालको हरेक राजनीतिक र सामाजिक परिवर्तनमा नेपालका आदिवासी जनजातिहरूको अतुलनीय त्याग, योगदान र बलिदान रहेको तथ्य स्मरण गर्दै गराउँदै नेपालका सम्पूर्ण आदिवासी जनजातिहरूको साझा संस्था नेपाल आदिवासी जनजाति महासङ्घले अहिलेको जनजातिहरूको विकासका लागि मन्त्रालय समेत स्थापना गरियोस्। 2. व्यवस्थापिका संसदमा पेश गरेको नेपालको संविधानको संशोधन विधेयकको विषयवस्तुमा आदिवासी जनजातिका मूलभूत मुद्दाहरू समावेश नगरिएकाले आदिवासी जनजातिको पहिचान र अधिकारहरूलाई समेत समावेश गरी परिमार्जनसहित पास गरेर नेपालको संविधान अविलम्ब संशोधन गरियोस्। 3. आदिवासी जनजातिहरूको ऐतिहासिक थातफलहरूको किटान गरी विशेष स्वायत्त र संरक्षित क्षेत्रहरूको निर्धारण गरियोस्। स्थानीय तह अन्तर्गतको गाउँपालिका र नगरपालिकाको सीमाङ्कन र नामाकरण गरी स्थानीय तह पुनर्संरचना आयोगद्वारा बुझाएको प्रतिवेदनमा आदिवासी जनजातिहरूको थातथलोको सघनतालाई टुक्राएको हुँदा अविलम्ब सुधार गरी पहिचान जनित नामाकरण र क्षेत्र कायम गरियोस्। तब मात्र सरकारबाट घोषित चुनाव नेपाल आदिवासी जनजाति।
गम्भीर रूपले लिएको पनि छु, बुझेको पनि छु। तपाईहरुले भन्न खोजेको कुरा बुझेको पनि छु मैले। अब आदिवासी जनजातिको कुरा होस् या मधेसको कुरा होस्, सहमति छ यो संविधान। यो पनि बडो विचित्रको कुरा लाग्छ होला हैन। मेरो पनि त्यस्तै तपाईहरुको जस्तै असहमति छ कि यो संविधानमा। संविधान सभाबाट संविधान बनाउने बेलामा 8 बुँदे भिन्न मत, यसरी योले मात्रै समस्याको हल अझै हुँदैन। यसले मधेसीलाई, आदिवासी जनजातिलाई जति चाहिँ पहिचान र अधिकार दिनुपर्ने हो त्यति भएको छैन भन्ने नै हाम्रो पार्टीको र मेरो पनि त्यो मत भएको हुनाले तपाईहरुले राखेको कुरा म बुझ्छु। र मैले त्यो के प्रतिष्ठान हटाउने भने त मैले सुने नि थिइनँ, कताबाट खारेज कसले गर्नु लागेको छ र त्यो खारेज कहाँबाट खारेज हुन लागेको सुन्नुभयो तपाईँहरूले? मलाई चाहिँ थाहा छैन त्यो। त्यहाँदेखि त्यो प्रतिष्ठान खारेज हुन लागेको हो भने म त्यसलाई रोकिदिइहाल्छु। अहिले तपाईँले यति भने त्यो रोकिदिइहाल्छु, किन खारेज गर्नु पहिलो कुरा, किनकि त्यहाँ तपाईँहरूको र मेरोमा चाहिँ अन्तरै म देख्दिनँ क्या भावनामा, विचारमा चाहिँ। तर अब एउटा कुरा मात्रै म साथीहरूसँग के भन्न चाहन्छु भने, अब यो संविधान पनि जाने अनि तपाईँहरूले भनेको होइन, अर्कै उल्टो दिशाको चाहिँ आउने खतराप्रति फेरि हामी सबै सावधान पनि रहनुपर्छ है भन्न चाहन्छु। यो संविधान कुनै तरिकाले हामीले यो पनि नभए हामी मान्दैनौँ, त्यो भयो भने हामी मान्दैनौँ भनेर यसलाई पनि फालिदिने, अनि आउने बेला राजतन्त्र आउने भयो भने त्यो चाहिँ हामी सबैको लागि दुर्भाग्यपूर्ण हुन्छ। संविधान फिर्ता गर्नुको विकल्प अब नेपालमा छैन। यो 72 सालको संविधानले देशलाई काम दिएन भनेर नेपाली कङ्ग्रेस राष्ट्रवादी भनेर एउटा बनाइयो भनेर एउटा समाचार हेरेँ क्या मैले। के आदिवासी जनजातिलाई, मधेसीलाई, दलितलाई, महिलालाई 47 सालको संविधानले हुन्छ त? त्यसकारण त्यो त खतम, त्यसले झन् उल्टो दिशातिर जान्छ। त्यसकारण जे परिवर्तन ठुलो बलिदानबाट प्राप्त छ, जे भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशी सिद्धान्तको मान्यता सहितको सामाजिक न्याय, मौलिक अधिकार जस्ता केही विषयहरू छन् जसले यो अहिलेको संविधानलाई चाहिँ तपाईँको चाहिँ एउटा समावेशी संविधान बनाएको छ। अपुरो छ, अधुरो छ, त्यो साँचो कुरा हो। तर चाहिँ फेरि 47 को भन्दा त कैयौँ गुणा राम्रो छ भन्नै पर्छ। कुरा बुझ्नुभयो त? त्यसकारण त्यो खतरा चाहिँ नआओस्, फेरि हामीले विरोध।